पछिल्लो समय अब आजभन्दा 5 वर्ष अगाडि अनि अहिलेको तुलनामा हेर्ने हो भने यो सुसाइडको केस एकदमै बढिरहेको छ, दिन प्रतिदिन बढिरहेको छ, अथवा आत्मदाह पनि एकदमै इजिली लिइरहेका छन् व्यक्तिले। यो सुसाइडको एकदम केसहरू बढ्नुको कारण चाहिँ के हुनसक्छ?
ओके, होइन, जस्तो कस्तो हुन्छ भन्दाखेरिमा हजुरले भन्नुभएको चाहिँ जस्तो 81-82मा हेर्ने हो भने पनि अब एक दिनमा व्यक्तिले नेपालको कन्टेक्स्टमा चाहिँ नि 16देखि 18जना 19जनासम्मको तथ्याङ्कहरू छन्, होइन। अब हरेक टाइममा यो बढिराख्नु भन्नेको पार्टहरू चाहिँ कस्तो छ भने व्यक्तिको जैविक पक्षहरू कस्तो छन्, बायोलोजिकल, साइकोलोजिकल, सोसियल, होइन। अब त्यसमा दिमागमा हुने रसायनका कुराहरू पनि हुन्छन्, होइन। अनि आफ्नै मनोविज्ञान, आफूभित्रका सोच, भावना, आफ्ना होइन व्यक्तित्वका पार्टहरू पनि हुन्छन्। सामाजिक भनेको हाम्रो आर्थिक स्थितिका कुराहरू हुन्छन्, सम्बन्धका कुराहरू हुन्छन्, कल्चर बिलिफका कुराहरू हुन्छन्, होइन। अब यी सबै कुराहरूले चाहिँ एज अ होल व्यक्तिलाई चाहिँ नि असर गरेको हुन्छ। अब यसमा हेर्ने हो भने चाहिँ मेरो आफ्नो पनि एउटा मैले सुसाइडमा एउटा क्वालिटेटिभ स्टडी गरेको छु, जसमा चाहिँ कस्ता खालका फ्याक्टर्सहरू देखिएका छन् त भन्दाखेरिमा चाहिँ इन्टरपर्सनल रिलेसनसिप भनेको चाहिँ सम्बन्धमा समस्या आइसकेपछिको पार्टमा, कग्निटिभ डिस्टोर्सन भन्छौँ हामी, सोचाइमा समस्या हुँदाखेरिको पार्टमा, होइन। त्यस्तै गरेर आर्थिक अवस्था, त्यस्तै गरेर सब्सट्यान्स युज, यदि कुनै व्यक्तिले चाहिँ कुनै पनि खालको कुनै पनि लतमा हुनुहुन्छ भने त्यसले गर्दाखेरिमा चाहिँ नि गरेको पाइन्छ। र अब यो पार्ट हेर्ने हो भने दीर्घकालीन रोग भएकाहरू पनि र जसको चाहिँ मनका समस्याहरू, कडा खालका मनका समस्याहरू छन्, सिभियर डिप्रेसिभ डिसअर्डरहरूमा हुनुहुन्छ भने त्यो पार्टमा चाहिँ व्यक्तिहरूको सोच, भावना, व्यवहार, होइन, जसले गर्दाखेरिमा चाहिँ त्योमा के हुन्छ, ब्यालेन्स हुँदैन, जसले गर्दाखेरिमा चाहिँ व्यक्तिलाई चाहिँ धेरै जसोले भन्नुहुन्छ मान्छेले आत्महत्या यत्तिकै गरेको हुँदैन, उसले त्यो पेनलाई सहन नसक्दाखेरिमा गरिने कार्य हो के। भनेपछि अब त्यो पेन सहन सिकाउने काम चाहिँ हाम्रो हो खासमा, तर त्यो नसिकाउँदाखेरिमा चाहिँ ओहो मलाई त यस्तो ओभरवेल्मिङ भयो, रिस उठ्यो, मान्छे इम्पल्सिभ हुन्छ, अनि त्यसपछि झड्याङ्ग अनि के हुन्छ त त्यो गरिन्छ, होइन। सो त्यो भावनाले गर्दाखेरिमा चाहिँ हामीलाई हुने तनावलाई हामीले कसरी व्यवस्थापन गर्ने त, भएका डिस्ट्रेसलाई कसरी टोलरेट गर्ने त भन्ने जस्ता स्किल सिकाउनु र ती कुराहरू उसलाई केले ट्रिगर गर्छ भन्ने कुरा आइडेन्टिफाई गरियो भने अघि मैले भनेका पार्टहरू जुन छन् त्यसले गर्दाखेरिमा चाहिँ हामी आत्महत्या, आत्मदाह यी दुवैलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरिमा चाहिँ म्यानेज पनि गर्न सक्छौँ।